आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार। आम दर्शक तथा दूर दराजमा रहनुभएका किसानहरूको समस्या जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ म सुबिनाको तर्फबाट। सधैँ हामी कार्यक्रममा विज्ञसँग टेलिफोन मार्फत यहाँहरूको कुराकानी गराउने गर्दछौँ। अब भने प्रत्येक हप्ताको शनिबार हप्ताभरिका विज्ञहरूले जानकारी गराउनुभएका महत्त्वपूर्ण कुराहरूलाई सारांशमा यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। हामीले धान विज्ञ भोलामान सिंह बस्नेतसँग चैते धान लगायत अन्य धानको बारेमा रहेर कुराकानी गरेका थियौँ। किसानका भने धान सम्बन्धी सबै खाले समस्या र जिज्ञासा लिएका थियौँ। आज हामी कार्यक्रममा भोलामान सिंह बस्नेतले दिनुभएको धानको बिउ छान्ने विधिबाट कार्यक्रम सुरु गर्नेछौँ।
अब यो चाहिँ नि हामीले पहिला ल्याएको बिउ भयो, धानको बिउ। अब यसलाई नै हामीले छानेको हो यो बिउलाई। त्यसो हुनाले माथि र बिचमा तैरेको बिउ यस्तो यो पोगटिलो यो हो बिउ पोगटे। अनि तल पिँधमा बसेको राम्रो राम्रो हृष्टपुष्ट बिउ जुन हुन्छ भनेको थिएँ मैले, त्यो चाहिँ नि यो हो। बिउको लागि यो प्रयोग गर्छौँ हामी, यो तल पिँधमा भएको। अनि एक मिनटमै छुट्टै हाल्यो। अनि एउटा होसियारी हुनु पर्यो के भने घन्टौँसम्म त्यो घोलमा राख्न हुँदैन मैले भने। यसरी छुट्याएको यो बिउलाई पिँधमा बसेकोलाई साधारण 2-3 फेर साधारण पानीले धोइदिनु पर्छ, जसले गर्दा नुनको केही असर पनि हुँदैन। त्यस हुनाले यो बिउ राम्रो हो, बिउ गुणा फल हामी भने जस्तै यो बिउ राम्रो भएपछि यसको करिब करिब हामीले परीक्षणबाट 10 देखि 15% धानको उत्पादन वृद्धि भएको हामीले पाएका छौँ।
कुन कुन समय र सिजनमा नेपालमा धान खेती गरिँदै आएको छ त?
चैते भयो, यो काटेर वर्षे धान लगाउँछन्, काहीँ भदैया धान पनि हुन्छ, काहीँ तपाईँको बोरो धान भन्छ, फेरि हिउँदे धान नि भन्छन्।
हजुर हजुर।
बोरो धान भने त यो माघमा रोपेर जेठमा काट्ने। तपाईँको
धुले बिउ र हिले बिउको बारेमा झापाबाट एकजना किसानले जिज्ञासा राख्नु भएको थियो। उहाँको जिज्ञासालाई चाहिँ हाम्रो अतिथिले सम्बोधन गर्नुभएको छ।
पानीको व्यवस्था राम्रो छ भने हिले ब्याडमा गरे राम्रो हो, नभए धुले ब्याडमा गर्ने। अनि धुले र हिले ब्याडको मैले एउटा फरक बताइदिएँ भने फाइदा नि हुन्छ बेफाइदा नि हुन्छ। कुनै जस्तै धुले ब्याडमा राखेको बिउ र धानको बिउ राखेर बेर्ना उमार्यौँ अनि त्यो रोपाइँ गरेपछि यदि खडेरी पऱ्यो हेर्नुहोस् भने त्यो हिले ब्याडको बेर्नाले भन्दा धुले ब्याडको बेर्नाले बढी खडेरी सहन सक्छ।
हजुर।
तर अर्को पक्ष के छ भने धानमा एउटा खतरनाक लाग्ने रोग भने ब्लास्ट मरुवा रोग भन्छ त्यसलाई।
हजुर हजुर।
त्यो मरुवा रोग लाग्ने चान्स चाहिने सम्भावना चाहिँ धुले ब्याडमा बढी हुन्छ। अनि मैले जुन हामीले यहाँ सुरुमा धान छान्ने तरिका सिकाएँ नि तपाईँको, त्यो मरुवा रोग भनेको बिउदेखि नै सर्छ, बिउजन्य रोग। त्यस हुनाले त्यसरी हामीले धानको बिउ नुन पानीमा छान्यौँ भने त्यो मरुवा रोगहरू लाग्ने चान्स पनि धेरै कम हुन्छ। अनि अब हिले ब्याड भनौँ म, हिले ब्याडमा चाहिँ नि मरुवा ब्लास्ट रोग लाग्ने सम्भावना कम हुन्छ।
भोलामान सिंह बस्नेतले भन्नुभएको छ कि बिरुवा राम्रो हुर्कायो भने 50% उत्पादन त्यही बिरुवामा भर पर्दछ। त्यसैले बिउ र बियाडदेखि नै व्यवस्थापन राम्रो हुनुपर्दछ।
जसरी हामीले हाम्रा छोराछोरीलाई हुर्काए जस्तै त्यो धानको बेर्नालाई पनि हुर्काउनु भयो, त्यसको हुने बिरुवाको चिलुफा त हामीले भनिहाल्यौँ। त्यस हुनाले तर धेरैले गरे म देख्दिनँ हेर्नुहोस्, खालि त्यो ब्याड बनाएको देख, त्यसै ब्याड बनाएर धुले होस् अथवा हिले होस् त्यो ब्याड बनाएर नर्सरी राख्नुहोस् भन्ने मेरो सुझाव हो।
बागबानी विज्ञ चन्द्रमान श्रेष्ठले कार्यक्रम मार्फत किवी खेतीको बारेमा जानकारीमूलक प्राविधिक कुराहरू दिनुभएको छ। नेपालको लागि नयाँ फल किवी खेती भनेको के हो, यसको हाल नेपालमा बजारको अवस्था कस्तो छ, सम्भावना कस्तो छ लगायतको विषयमा रहेर अतिथिले जानकारी गराउनु भएको छ। सोलुखुम्बुका किसानले यसको व्यावसायिक खेतीबाट निकै फाइदा लिएका छन्।
हजुर, यो अहिले म एक वर्ष जति भयो सोलुखुम्बु जिल्लाको बागवानी केन्द्र फाप्लु सोलुमा छु। अनि त्यहाँको किसानहरू धेरै शेर्पा किसानहरूले किवीको व्यवसाय खेती गर्नुभएको छ। अनि धेरै सरकारी गैर सरकारी निकायहरूले चाहिँ त्यो फल लगाउनु भएको छ। यो फल चाहिँ अहिले सोलुखुम्बुको सल्लेरी नजिक गार्माको जाङबु शेर्पाज्यूको बगानको किवी खेती हो। अहिले यो खेती चाहिँ व्यावसायिक रूपमा भएको छ। यो हिवार जातको किवी हो। यो धेरै राम्रो उत्पादन भएको छ र किसान निकै लाभान्वित भएको छ।
हजुर हजुर। बिउ अथवा बिरुवा उत्पादन गर्ने तरिकाहरू के के छन् भनेर यो पनि हाम्रो विज्ञले जानकारी गराउनु भएको छ।
यसको बिउबाट चाहिँ बिरुवा बनाउने प्रविधि हुन्छ।
हजुर हजुर।
यसैको एक थरी बिउ निकालेर बिरुवा बनाउँछ अनि त्यसलाई जराको भाग बनाउँछ, रुट स्टक भन्छ।
हजुर
अनि विकासी जातहरू कलमी गर्नुपर्छ, कलमी गरेर गुणस्तरीय त्यो चित्रमा जस्तो निकाल्ने हो है।
हजुर हजुर हजुर।
त्यसो भएर यसको बिरुवा बनाउन कलमी प्रविधिबाट बनाउने हो, बिउबाटै बिउ उमार्ने अनि अर्को वर्ष जोड्ने, कलमी गर्ने, अनि 2 वर्ष लाग्छ र गुणस्तरीय बिरुवा चाहिँ किसानकोमा पुर्याउने तरिका हुन्छ।
किवी खेतीको बारेमा रहेर किसानहरूलाई चाहिँ सम्बन्धित निकायले कस्तो कार्यक्रमहरू गर्दै आएको छ त?
फार्म केन्द्रहरूले बिरुवा उत्पादन गरेको छ अनि थुप्रै उद्योग वाणिज्य सङ्घहरू भयो। इलामको उद्योग वाणिज्य सङ्घ, मकवानपुर उद्योग वाणिज्य सङ्घले किसानलाई प्रोत्साहनको कार्यक्रम गरिरहेछ व्यवसाय बढाउनलाई। जिल्ला विकास समिति, गाउँपालिकाहरूले पनि अहिलेका बिरुवा लगेर वितरण गरिरहेको छ। त्यस कारणले यो गर्न जरुरी छ, बढाउन जरुरी छ। हामीलाई थाहा छ नि किसानहरूसँग साधन स्रोत थुप्रै छ, जग्गा जमिन छ, लगानी गर्ने सङ्घ संस्था छ, प्रविधि छ, पाखुरा छ, तर किसानसँग ज्ञान छैन क्या, प्रविधि पुगेको छैन।
हजुर हजुर।
त्यस कारणले त्यस्तो प्रविधि पुर्याउन जरुरी छ।
एकजना किसानले चाहिँ फल झर्ने समस्याको बारेमा चाहिँ आफ्नो जिज्ञासा राख्नु भएको थियो, अतिथिले यसको समाधान पनि दिनुभएको छ।
समस्याको लागि हामीले धेरै ठाउँमा यस्तो किसानको समस्या देखेका छौँ। यो फुल फुल्छ, यसको नि भाले जात हुन्छ, पोथी जात हुन्छ। त्यो भाले पोथी रेसियो मिलेन अथवा हजुरको बोटहरूमा भाले छैन भने नि फुल फुलेर सबै झर्छ।
हजुर
अनि फुल फुलेको बेलामा सिँचाइ पुगेन भने नि झर्छ हजुर।
हजुर हजुर।
त्यस कारणले फुल फुलेको फागुन चैतमा फुल फुलेको छ भन्छौँ, सिँचाइ पुगेन भने पोलिनेसन परागसेचन हुँदैन अनि फल झर्छ। अनि भाले छैन अथवा पोथी छैन भने नि दुइटै फुल फुल्छ, त्यो परागसेचन भएन भने नि फल झर्छ। अनि मेन यो दुईटा कारणले झरेको देखिया छ।
त्यस्तै गत वर्षदेखि गोलभेडा खेती गर्ने किसानहरूलाई निकै समस्या र चुनौती बनेको नेमाटोड रोगको बारेमा बागबानी विज्ञ डाक्टर केदार बुढाथोकीले कार्यक्रमबाट यो समस्याको आम किसानहरूलाई समाधानको बारेमा जानकारी गराउनु भएको छ। नेमाटोड बिरुवामा कहाँ लाग्दछ, लागे पछाडि कस्तो लक्षणहरू देखा पर्दछन् त?
फुल झर्ने, फल झर्ने, फल आकर्षक नहुने, कलकलाउँदो नहुने, पात कलकलाउँदो नहुने, हरियो नहुने, अनि तपाईँको झुसिलो हुने है, बाहिरबाट हेर्दाखेरि बोट हरियो देखिन्छ तर भित्र गएपछि तपाईँको पात पहेँलो हुने होइन, त्यो आदि इत्यादि कारणले गर्दा देखिन्छन्। अनि यो चाहिँ के हुन्छ भने यो जराले चाहिँ के हुन्छ भने यो नेमाटोडले बिरुवाले जमिनबाट ल्याएको जुन खाना छ माथि पुऱ्याउँदैन, यो यहाँ माथि पुग्यो भने यिनै यसले खाइदिन्छ अथवा बढाउन दिँदैन। अनि यसले खाना माथि नपाएपछि अनि बिरुवाको आयु कम हुने, चाँडै मर्ने है। अनि नेमाटोड लागिसकेपछि के हुन्छ भने अर्को रोग एउटा ब्याक्टेरिया विल्ट र फ्युजारियम भन्ने हुन्छ, यहाँ चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ ब्याक्टेरिया विल्ट र फ्युजारियम लाग्न सक्छ। यो रोगले अर्को दुईवटा रोग निम्त्याउँछ।
नेमाटोडको रोग लाग्न नदिन के के गर्नुपर्दछ भनेर पनि हाम्रा आम किसानहरूलाई चाहिँ सल्लाह सुझाव दिनुभएको छ।
यो रोग चाहिँ बिहारदेखि आउने रोग हो। तपाईँ खेत बिहारमै चाहिँ हेल्थी बिरुवा हो भने खेतमा उपचार गर्न मिल्छ। बिहारमै तपाईँको के भने कुखुरा मल भने नेमाटोड, कुखुरा मल पाकेको कुखुरा मल छ भने पनि तपाईँले अलिअलि बिहारमा हाल्नु भने यो नेमाटोड यसले चाहिँ कम गर्छ, नेमाटोड बढ्न पाउँदैन। दुई नम्बरमा तपाईँको के छ भनेदेखि निमको पिना छ भने एक दुई मुठी त्यो बिहारमा हाल्यो भने यो पनि रोग बढ्न पाउँदैन।
त्यस्तै मत्स्य विकास कार्यक्रमका अधिकृत पर्वतराज भट्टराईसँग रेनबो ट्राउट माछाको बारेमा गरिएको कुराकानीमा उहाँले नेपालमा रेनबो ट्राउट माछाको निकै सम्भावना रहेको बताउनु भएको छ। रेनबो ट्राउट माछा पालनको लागि उपयुक्त ठाउँ वा हावापानी कस्तो हुनुपर्छ भनेर पर्वत अथवा हाम्रा अतिथिले भन्नुभएको छ।
नेपाल हावापानीको दृष्टिकोणले विविधतायुक्त देश हो।
हजुर।
यहाँ चाहिँ तराई क्षेत्रदेखि लिएर उच्च हिमाली क्षेत्रसम्म विश्वको सर्वोच्च शिखरसम्म नेपालमै छ। र यो भन्दाखेरि के बुझ्नुपर्ने हुन्छ भनेदेखि तराईको न्यानो पानीमा कार्प माछा पाल्न सकिने भयो र मध्य पहाडी क्षेत्रको अलिकति चिसो क्षेत्र छ भने त्यहाँ ट्राउट माछा पाल्न सकिन्छ र मध्य पहाडकै पनि अलिकति बेसी क्षेत्र छ भने त्यहाँ चाहिँ हामीले कार्प माछा पाल्न सक्छौँ।
हजुर।
र अर्घाखाँचीको समग्र भूगोललाई भन्ने हो भनेदेखि त्यहाँ अलिकति बेसी क्षेत्र न्यानो पानी भएको क्षेत्र पनि छ र उच्च अलिकति चिसो पानी भएको क्षेत्र पनि छ। यदि तपाईँ समुद्र सतहको नेपालको सन्दर्भमा 70 मिटर उचाइदेखि लिएर करिब यो 1200 मिटरसम्म हुनुहुन्छ तपाईँको क्षेत्र हो भने त्यहाँ कार्प माछा पाल्न सकिने भयो। 1200-1500 मिटर समुद्र सतहदेखि माथि र करिब 2500 मिटरभन्दा कम छ भने चाहिँ त्यहाँ हामीले ट्राउट माछा पाल्न सक्छौँ।
राष्ट्रिय आलुबाली विकास कार्यक्रमका प्रमुख श्याम ढकालसँग आलु सम्बन्धी रहेर कुराकानी गरेका थियौँ। उहाँले नार्कले उन्मोचन गरेको आलुको जातको जानकारी गराउनु भएको थियो।
अहिले हामीले 10वटा आलुका जातहरू पहिला नै उन्मोचन भइसकेको अवस्था छ भने यो अहिले नयाँ एउटा जात उन्मोचन गर्ने क्रममा छौँ हामी। यसको न्वारन त भइसकेको छैन, अझै हामीले नाम पनि राख्न सकिरहेका छैनौँ, तर यही वर्षभित्र हामीले चाहिँ यसको न्वारन पनि गर्छौँ र नाम पनि राख्छौँ।
हजुर हजुर।
र रोगको कुरोमा मैले चाहिँ के भन्न चाहन्छु भने यो विशेष गरेर आलु बालीमा अहिलेसम्मको स्थितिमा हेर्दा सबैभन्दा खतरनाक रोग यो पछौटे डडुवा रोग हो, जसलाई लेट ब्लाइट पनि हामी भन्छौँ।
हजुर हजुर।
यो पछौटे डडुवा रोग यो जातले सहन सक्ने क्षमता चाहिँ राख्छ र त्यसैले गर्दा नै यो पछौटे डडुवा रोग अब सबैभन्दा खतरनाक रोग भएको र यो रोग नै यसले सहन सक्ने क्षमता राख्ने हुनाले पनि यसलाई चाहिँ अलिकति चर्चामा चाहिँ आएको हामीले पाएका।
आलुमा लाग्ने रोगहरू कस्ता छन् अथवा के के हुन् भनेर आलुमा लाग्ने रोगको बारेमा हाम्रा अतिथिले आम किसानहरूलाई जानकारी गराउनु भएको छ।
काठमाडौँको एरियाको नजिक भएको चाहिँ नाला भयो, कुसादेवी भयो, पाँचखालको अलिकति माथिल्लो बेल्ट भयो, यो क्षेत्रमा चाहिँ यो आलुको पुतलीको समस्या हो। यसैलाई नै उहाँहरूले चाहिँ चिलेसा भन्नुहुन्छ। भण्डारणमा हामीले जब लिएर जान्छौँ त्यो भण्डारणमा लानुभन्दा पहिला नै आलुको चाहिँ बारीमा नै बाहिर देखिएका आलुका दानामा यो पुतलीले फुल पार्छ, ठ्याक्क आँखामा, आलुको चाहिँ दानाको आँखामा फुल पार्छ। अनि त्यो फुल पारेको आलुको दाना हामीलाई थाहा हुँदैन, खनेर लाँदाखेरि हामी एकमुष्ट भण्डारणमा लिएर जान्छौँ र त्यो करिब करिब 20 देखि 25 दिनको अवधिमा त्यसबाट त्यो फुलबाट लार्भा प्युपा हुँदै पुनः चाहिँ माउ तयार हुन्छ, पुतली नै तयार हुन्छ र त्यसले आफ्नो साइकल पुरा गरिसकेपछि पुनः फेरि त्यही चाहिँ भण्डारण गरिएको ठाउँमा चाहिँ फेरि फुल पार्छ र अनि अनगिन्ती ती लार्भाहरू त्यसबाट निस्किन्छन् र त्यसले के गर्छ त भन्दा आँखामा फुल पारिसकेपछि त्यो फुल जब लार्भा बन्छ त्यसले चाहिँ आलुको भित्रभित्रै खाँदै खाँदै जान्छ र बाहिर चाहिँ बिस्ट्याउँदै पनि जान्छ।
उपभोक्ता र आम किसानहरूले आलुमा चाहिँ हरियोपना आयो भने त्यो खानु हुँदैन, त्यसले धेरै असर गर्छ भनेर पनि जानकारी गराउनु भएको छ।
हरियोपन फ्यालेर खाँदाखेरि चाहिँ धेरै हदसम्म चाहिँ त त्यो नासिन्छ पनि, जान्छ पनि, तर पनि केही हदसम्म जति रहन्छ, रहनु भनेको त स्वास्थ्यको लागि राम्रो भएन।
हानिकारक हो यो एकदमै।
त्यसकारण चाहिँ आखिर हरियो नबनाइकन खाँदा राम्रै भयो, किन हरियो बनाउनु परेर? खालि हामीले चाहिँ हरियो नबनाउनुको लागि चाहिँ अँध्यारोमा मात्रै राख्ने हो र बिउको लागि चाहिँ फेरि हामी उज्यालो ठाउँमा राख्नुपर्छ, हरियो होस् या नहोस् त्यससँग हामी सम्बन्ध राख्दैनौँ।
सायद यो हजुर। माटो विज्ञ दिव्य लक्ष्मी बज्राचार्यले चाहिँ कार्यक्रम मार्फत माटोलाई कसरी उर्वर बनाउन सकिन्छ, माटो जाँच चाहिँ किसानको लागि कति आवश्यक छ भनेर जानकारी गराउनु भएको छ।
पहिले चाहिँ कुनै खेती गर्नको निमित्त पहिले माटो नै जाँच्नुपर्छ उहाँले, होइन। अब माटो भने चाहिँ धेरै प्रकारको हुन्छ। अब त्यो प्रकारमा अब कुनैमा चाहिँ धान रोप्ने, धान गहुँ मात्रै रोप्ने, अब कुनैमा मकै तरकारीहरू रोप्ने, यस्तो माटोको प्रकारहरू।
किसानलाई चाहिँ खेत वा बारीमा चाहिँ कुन कुन ठाउँबाट र कसरी चाहिँ माटो चाहिँ छनौट गरेर चाहिँ त्यसको जाँच गर्नुपर्छ भनेर उहाँले महत्त्वपूर्ण एउटा सल्लाह दिनुभएको छ।
एक रोपनीको जग्गाबाट त्यहाँ हामीले जिगज्याग वेमा, यसलाई चाहिँ के भन्ने नेपालीबाट, त्यो ठाउँ ठाउँको भनेर पनि अब त्यहाँ चाहिँ अब यम आकारको त्यो गरेर ठाउँ त्यो चाहिँ 10-12 ठाउँबाट चाहिँ माटो झिकेर एउटै उसमा चाहिँ राख्ने एक रोपनीबाट, होइन।
भन्नाले ठाउँ ठाउँको चाहिँ एक रोपनी।
त्यो हिसाबले गरेर चाहिँ अनि माटो ल्याउनुपर्छ। हामीले अब डब्लुको चाहिँ छ नि आकारको हिसाबले कुना बाटोको झिक्नु हुँदैन, बाटोघाटो भएको ठाउँबाट चाहिँ झिक्यो भनेदेखि त्यो डिस्टर्ब सोइल भन्छौँ, त्यो चाहिँ त्यहाँ चाहिँ त्यस्तो हलचल नभएको ठाउँबाट चाहिँ झिक्नुपर्छ।
हजुर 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 हजुर। यहाँहरूलाई कार्यक्रम हेलो किसानको यो श्रृङ्खला कस्तो लागिरहेको छ हामीलाई सल्लाह सुझाव पठाउन पक्कै पनि नबिर्सनुहोला। हामीलाई 0155 30 222मा फोन गरेर अथवा हामीलाई चाहिँ हाम्रो युट्युब पेज अथवा फेसबुक पेजमा गएर कमेन्ट म्यासेज गरेर पठाउन सक्नुहुनेछ। तपाईँहरूको सल्लाह र सुझावको हामी प्रतीक्षा गर्नेछौँ।
आजको भने समय सकिएको छ। भोलि फेरि हामी कार्यक्रम हेलो किसानमा एक नयाँ अतिथिको साथमा, एक नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। यहाँहरू सम्पूर्णले जसले हामीलाई हेरेर साथ दिनुभयो यहाँहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म सुबिना बिदा हुन्छु। जय कृषि, जय किसान।